इलाम उपनिर्वाचनको मतगणना सुरु, सुरुवाती चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अग्रता। इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा हिजो सम्पन्न भएको उपनिर्वाचनको मतगणना सुरु भएको छ। सुरुवाती चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूलाई अग्रता मिलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले र पहिचानवादी बीचको कडा प्रतिस्पर्धा हुने देखिएको उपनिर्वाचनमा कसले जित्ने हो त्यो भने अहिले यकिन गर्न सकिने अवस्था छैन। करिब 70,000को हाराहारीमा मत खसेको इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा जित निकाल्नका लागि थोरैमा पनि 20,000 मत लिएर आउनु पर्ने हुन्छ। यसअघि भएको निर्वाचनमा पनि नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेम्वाङले 30,000 हाराहारीमा मत लिएर आएका थिए। त्यति बेला नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच मात्र कडा प्रतिस्पर्धा भएको थियो भने अन्य दलहरू उनीहरूको वरिपरि पनि पुग्न सकेका थिएनन्। यति बेला भने इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा चारपक्षीय भिडन्त हुने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र पहिचानवादीले पनि जबरजस्त उपस्थिति जनाएपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले दबावमा देखिएका छन्।